आजको हाम्रो टपिक रहन्छ यही गस लकै एउटा अर्को एप्लिकेसन। गस लको अर्को एप्लिकेसन भन्नुको मतलब electric field due to plane sheet. Electric field due to a plane sheet. है, सिङ्गल लेयर प्लेन सिट हुनु पर्यो। सिङ्गल लेयर प्लेन सिट, एउटा पातलो पेपर लिएर न, पेपर जुन छ नि हाम्रो पेपर एउटा प्लेन सिट जस्तो भइहाल्यो, ठिक छ। त्यो पेपर भइहाल्यो एउटा प्लेन सिट, र त्यो पेपरमा यदि चार्ज डिस्ट्रिब्युटेड छ, युनिफर्मली चार्ज डिस्ट्रिब्युटेड छन् भने त्यसको कारणले इलेक्ट्रिक फिल्ड कति हुन्छ कुनै एउटा सर्टेन पोइन्टमा। जस्तै मानौ यो एउटा कुनै प्लेन भइहाल्यो, ठिक छ, यो एउटा कुनै प्लेन भइहाल्यो र यसमा रहेको चार्जेसहरू यसरी चार्जहरू बसिरहेको छन्, यसरी चार्जहरू युनिफर्मली डिस्ट्रिब्युटेड छन्। अब चाहे पोजिटिभ हुन सक्छ चाहे नेगेटिभ हुन सक्छ है, चाहे पोजिटिभ हुन सक्छ चाहे नेगेटिभ हुन सक्छ, ठिक छ। अब यो कत्रो प्लेट छ भन्दाखेरि नि मैले यहाँको लागि मानिदिएँ कि यो प्लेटको साइज जुन छ नि, यसको लेन्थ जुन छ यो इन्फाइनाइट लेन्थ छ। फेरि पनि मैले इन्फाइनाइट लेन्थसम्म मानिदिएँ। कति लेन्थ छ भन्दाखेरि इन्फाइनाइट, त्यत्रो ठुलो इन्फाइनाइट जत्रो त मैले बनाउन सक्दिनँ यहाँ, तर बुझिराख्नु पर्यो इन्फाइनाइट लेन्थ भएको एउटा प्लेट छ र त्यसमा चार्जेसहरू धेरै प्रेजेन्ट छन्, युनिफर्मली डिस्ट्रिब्युटेड चार्जेसहरू छन् र त्यो चार्जेसहरूको कारणले गर्दा इलेक्ट्रिक फिल्ड कति हुन्छ कुनै पोइन्टमा त्यो निकाल्नु छ। मानौ मलाई कुनै पोइन्ट पीमा, यो पोइन्ट पीमा मलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ, ठिक छ। त गस लले के भन्छ भन्दाखेरि गसले भनेको छ कि हेर्नुहोस् भाइहरू, यदि यस्तो किसिमको यदि डिस्ट्रिब्युटेड चार्ज आयो र त्यस्तोको लागि हामीले यदि इलेक्ट्रिक फिल्ड निकाल्नु छ कति हुन्छ कुनै पोइन्ट डिस्टेन्स आरमा, कुनै डिस्टेन्समा यदि हामीले निकाल्नु छ भने सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि नि एउटा गसियन सर्फेस क्रिएट गरिदिनु पर्छ, हैन। गसियन सर्फेस क्रिएट गरिदिनुहोस् र त्यो गसियन सर्फेसको इनसाइडमा कतिवटा चार्जेसहरू छ त्यसलाई काउन्ट गरिहाल्नुहोस् र त्यो चार्ज बाई एप्सिलन not गर्नुहुन्छ भने इलेक्ट्रिक फ्लक्स आइहाल्छ। त्यसमा एरियाले मल्टिप्लाई गरिदिनु भयो भने त्यहाँ सरी त्यसलाई एरियाले डिभाइड गरिदिनु भयो भने पछि के आउँछ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँछ। अनि सिम्पल तरिकाले यदि गर्ने हो भने यो एउटा प्लेट हो र यसमा धेरै चार्जेसहरू प्रेजेन्ट छन् र यहाँ एउटा पी पोइन्टमा मलाई के निकाल्नु छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ भने यो पोइन्टलाई लिएर मैले एउटा गसियन सर्फेस बनाउन सक्छु। म पोइन्टलाई लिएर मैले एउटा गसियन सर्फेस बनाउन सक्छु नि त। गसियन सर्फेस कस्तो बनाउँछु यो प्लेन सिटको लागि भन्दाखेरि नि एउटा सिलिन्ड्रिकल फेस बनाउँछु म, सिलिन्ड्रिकल, अलिकति बाङ्गो भयो, यस्तो बनाइदिउँ नि, यस्तो सजिलो हुन्छ हामीले हेर्न। यो जुन हामीले बनाएको छौँ यो सिलिन्ड्रिकल सेप, यो सिलिन्ड्रिकल सेप नै हाम्रो के हो त गसियन सर्फेस हो। यो गसियन सर्फेस कस्तो छ इमेजिन गर, यो कस्तो छ यो गसियन सर्फेस भन्दाखेरि यो गसियन सर्फेस कस्तो होला इमेजिन गर्छौ भनेपछि जस्तै यो एउटा पेपर भइहाल्यो, ठिक छ, यो एउटा पेपर भइहाल्यो, यो प्लेन सिट भइहाल्यो र यसमा गसियन सर्फेस मैले बनाइदिएको छु यसरी, यसरी यो सिलिन्ड्रिकल मार्कर छ नि त, यसलाई छिडेर यसरी, ठिक छ। अब यो गसियन सर्फेस भित्र कतिवटा चार्ज छ हामीलाई यहाँबाट यहाँ कतिवटा चार्ज छ भनेपछि हामीले काउन्ट गर्न सकौँला नसकौँला त्यो अर्को कुरा भयो। यहाँ कतिवटा चार्ज छ त्यो कुरा हामीले डिस्कस गर्नुपर्छ। भनेपछि यहाँको एरिया छ, let us suppose ए, यो यदि सिमेट्रिकल सिलिन्डर छ भने यसको एरिया, क्रस सेक्सनको एरिया यदि ए हो भने यहाँको एरिया पनि ए नै हुन्छ, यहाँको एरिया पनि के हुन्छ? ए नै हुन्छ। ओके, सबैको क्रस सेक्सनको एरिया कति हुन्छ? ए नै हुन्छ। भनेपछि कुनै पनि पोइन्टमा लिइहाल, यसको क्रस सेक्सनको एरिया कति हुन्छ? ए नै हुन्छ। अब हेर, यो त भइहाल्यो यसको गसियन सर्फेस। अब हामीले गसियन सर्फेस बनाइसकेपछि यसबाट यसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कुनै डिस्टेन्समा मानौँ न, यो पोइन्टदेखि यहाँदेखि यहाँसम्म मैले पी पोइन्ट एउटा मानेको थिएँ नि, यहाँ पी पोइन्टमा मानिदिरहेको छु, पी पोइन्ट जुन कि आर डिस्टेन्समा छ, आर डिस्टेन्समा छ। भनेपछि यो पी पोइन्टमा मलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ। त सबैभन्दा गसले पहिला काम के भन्यो भन्दाखेरि गसले भन्यो कि हेर्नुहोस्, यो कुनै पनि इन्क्लोज फेसबाट पास हुने flux is equal to Q enclose by epsilon naught हुन्छ। सबैले बुझिरहेको छ। फ्लक्स is equal to कति हुन्छ? क्यू इनसाइड बाई कति हुन्छ? एप्सिलन not हुन्छ। र यदि हामीले फिगरबाट हेऱ्यौँ भने यसो भनिराख्ने बुझिरहेको छ भने फिगरबाट हेर्ने हो भने यहाँ हेरौँ कतिवटा फिगरमा कतिवटा सर्फेसेसहरू बन्छ। यो एउटा क्रस सेक्सन हो, हेर, यो एउटा क्रस सेक्सन हो, यो सिलिन्डर हो भने एउटा क्रस सेक्सन यहाँ बन्छ नि त। यहाँबाट electric lines of force, electric फिल्डको त डाइरेक्सन यतातिर भइहाल्छ, किनभने यो पोजिटिभ चार्ज छ। पोजिटिभ चार्ज छ भने पोजिटिभ चार्जभन्दा अवे जान्छ यो, हो कि होइन? भनेपछि यसरी इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी जान्छ भने यो क्रस सेक्सनमा मानौ एउटा सानो एरिया एलिमेन्ट मैले लिइदिएँ, यो एउटा क्रस सेक्सनमा, यो सिलिन्ड्रिकल क्रस सेक्सनमा सानो एउटा एरिया एलिमेन्ट लिइदिएँ भने यो एरिया एलिमेन्ट डिए को डाइरेक्सन कता हुन्छ? यतैतिर हुन्छ डिए। बोल भाइ। र यहाँ इलेक्ट्रिक फिल्डको डाइरेक्सन पनि कता छ? यतै छ। भने यहाँ थिटा is equal to कति भइहाल्छ? 0 डिग्री। यो क्रस सेक्सनको लागि। यहाँको लागि हेर्नुहोस् त, यो क्रस सेक्सनको लागि फेरि मैले यहाँ डिए माने भने, सानो एलिमेन्ट एरिया डिए माने भने डिए र यहाँ के छ भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्डको डाइरेक्सन यतै छ र डिए को डाइरेक्सन पनि यतै छ। थिटा is equal to कति भइहाल्छ? 0 डिग्री। खाना बोलिराख, खाना बोलिराख। भनेपछि यहाँ हेरौँ, यो जुन ल्याटरल सर्फेस छ, ल्याटरल सर्फेस हेरिरहेको छ, सिलिन्डरसँग ल्याटरल सर्फेस हुन्छ। यो त दुईवटा क्रस सेक्सनको, मानौ यो एरियाको नाम मैले 1 राखिदिएँ, यो एरियालाई 2 र यसको ल्याटरल सर्फेसलाई मैले 3 भनिदिएँ। यदि ल्याटरल सर्फेसमा मैले सानो एउटा एरिया एलिमेन्ट बनाएँ भने यो एरिया एलिमेन्टको डाइरेक्सन कता हुन्छ? माथि। इलेक्ट्रिक फिल्डको डाइरेक्सन कता छ? हेरौँ न, इलेक्ट्रिक फिल्डको डाइरेक्सन कता छ? यता छ। यो दुवै बिचमा एङ्गल कति हुन्छ त? 90 डिग्री। अनि थिटा is equal to यहाँ कति भइहाल्छ? 90। त यहाँ फिगरबाट total electric flux is equal to electric flux passing through face 1 plus electric flux passing through face 2 plus electric flux passing through face 3 लेख्न मिल्छ। बोल्न भाइ। र यो एउटा क्रस सेक्सनबाट, यो क्रस सेक्सनबाट कतिवटा इलेक्ट्रिक फ्लक्स पास भइरहेको छ त्यो प्लस यो क्रस सेक्सनबाट कतिवटा पास भइरहेछ त्यो प्लस ल्याटरल सर्फेसबाट कतिवटा पास भइरहेको छ। भनेपछि यो phi 1 plus phi 2 plus phi 3 हो भने फाइ 1लाई इन्टिग्रेसन इडिए कस 0 लेख्न सक्छु। हाँ भाइ, इडिए कस 0 लेख्न सक्छु प्लस इन्टिग्रेसन 2 को लागि यो पनि त्यति नै छ, इन्टिग्रेसन क्लोज इन्टिग्रेसन भनिदिन्छु, इडिए कस 0 फेरि पनि लेख्न सक्छु। त्यस्तै यो ल्याटरलको लागि कति लेख्न सक्छु? E integration EDA cos 90। अच्छा, कस 90 भनेको त यतिकै 0 भइहाल्यो, यो टर्म 0 भइहाल्छ। अब इडिए कस 0 बच्यो, इडिए कस 0 भनेको मतलब कस 0 भनेको 1, कस 0 भनेको 1। त phi total is equal to कति हुन्छ त भन्दाखेरि ई त यहाँ कन्स्ट्यान्ट छन्, युनिफर्म इलेक्ट्रिक फिल्ड हो भने ई 2 इन्टिग्रेसन डिए लेख्न मिल्छ कि मिल्दैन? तपाईँले यो बुझिरहेको छ?
Phi total equal to कति हुन्छ? 2EDA। अब यो डिए जुन छ नि, यो त हाम्रो सर्कुलर एरियाको लागि इन्टिग्रेसन हो। त यहाँ जति एरिया होला, यो जुन एरिया होला, यसको इन्टिग्रेसन गर्छस् भने यहाँको टोटल एरिया आउँछ नि त। त्यही एरिया त यहाँको पनि एरिया हो, त्यही एरिया यहाँको पनि एरिया हो। यो त क्रस सेक्सनको एरिया हो। त क्रस सेक्सन यो मार्करलाई मैले हेरेँ भने यो यहाँसम्म हेरौँ, यहाँको जति क्रस सेक्सनको एरिया होला यहाँको पनि त्यति नै होला, यहाँको पनि त्यति नै होला, यहाँको पनि त्यति नै होला। सबै ठाउँको क्रस सेक्सनको एरिया त्यति नै हुन्छ। युनिफर्म यो छ भनेपछि युनिफर्म सिलिन्डर छ भने त phi total equal to Gauss लले कति भन्छ? यसमा प्रेजेन्ट हुने charge Q in by epsilon naught is equal to 2E integration of डिएलाई मैले ए लेखिदिन्छु। टोटल एरियालाई मैले ए मानेको थिएँ नि, सुरुमै मानेको थिएँ। यसको क्रस सेक्सन एरियालाई ए मानिदिनुहोस् त टोटल इन्टिग्रेसन अफ डिए भन्नुको मतलब ए भइहाल्छ। यसको लागि अर्को हुन्थ्यो होला, तर क्रस सेक्सनको लागि कति हुन्छ? ए हुन्छ। भने यहाँ हेरौँ त, इलेक्ट्रिक फिल्ड हामीले निकाल्नु छ भने इलेक्ट्रिक फिल्ड इक्वल टु कति हुन्छ? Q in by 2 epsilon naught। अच्छा, एउटा यहाँ टर्म म डिफाइन गर्छु, फेरि यहाँबाट टर्म निकाल्छु, त्यो टर्म हेरिहाल्नु न त पहिला डिफाइन गरिसकेको छ तिमीहरूले। 1 बाई 2 एप्सिलन not र यहाँ छ क्यु इन बाई ए। अच्छा, क्यु बाई ए भन्नुको मतलब हामीलाई थाहा भएको कुरा हो। क्यु बाई ए भन्नुको मतलब के हो त? क्यु बाई ए भन्नुको मतलब के हो त? क्यु बाई ए भन्नुको मतलब चार्ज पर युनिट एरिया भन्नुको मतलब यसलाई हामी भन्छौँ surface charge density. Surface charge density भने ई is equal to कति आउँछ त भन्दाखेरि, किन सर्फेस चार्ज डेन्सिटीको टर्ममा त सर यहाँ अब सिलिन्डर यत्रो लिएको छु कि यत्रो लिएको छु कि यत्रो लिएको छु, कत्रो लिएको छु, मलाई के थाहा? मैले यत्रो लिएँ, तैँले अझै ठुलो लिन सक्छस्, मैले अझै सानो लिन सक्छु। एरिया सबैको फरक फरक हुन सक्छ नि त। सबैमा नम्बर अफ चार्ज प्रेजेन्ट पनि फरक फरक हुन सक्छ। मैले यत्रो लिएको छु, मेरो लागि 1 2 3 4 5 6 7 8 9 10 कतिवटा प्रेजेन्ट छ। तैँले एरिया बनाइस्, तेरोमा दुईवटा अट्यो, अरूले बनायो अरू 50वटा अटाइदियो, अरूले बनायो 1000वटा अटाइदियो। पुरा बुझिरहेको छ मैले भने। त्यस्तो त्यस्तो टर्महरूमा, त्यस्तो त्यस्तो ठाउँहरूमा हामीले चार्ज काउन्ट गर्न सक्दैनौँ भने एउटा नयाँ टर्म डिफाइन गरिदिउँ, सर्फेस चार्ज डेन्सिटी। भनेपछि त्यसको लागि क्यु इन बाई ए भनेको सर्फेस चार्ज डेन्सिटीलाई हामीले सिग्माले डिनोट गर्छौँ र सिग्मा बाई कति हुन्छ? 2 एप्सिलन not. भने यो भयो electric field intensity due to plane sheet. ठिक छ, प्लेन सिट भइहाल्यो यो electric field intensity. I hope सबैले बुझिरहेको छौ।